सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। समादरणीय भक्तजनहरूमा म पण्डित बुद्धिप्रसाद भट्टराईको प्रणाम। देश तथा विदेशमा रहनुभएका धर्मानुरागी भक्तहरूले सजिलै श्री स्वस्थानी परमेश्वरीको कथा श्रवण गर्न पाउनु भन्ने उद्देश्यले गत वर्षहरू जस्तै यस वर्ष पनि श्री स्वस्थानी परमेश्वरीको व्रत कथा लिएर आएका छौँ। कृपया सुनेर साथ दिनुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस् त्वन्वन्तु देव्यस्तवैर्वेदैः साङ्कपदाक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तन्न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितो जलवपु शुक्राम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविशलात् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोतु वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो तस्मै भगवते व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यास ततो जयमुदीरहेत्। अथ श्री स्वस्थानी व्रतकथा षष्ठमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, यस्ता हिसाबसँग मैले त्रिपुरदाह सुनाए, अब के सुन्नको इच्छा छ, आज्ञा गर्नुहोस्। अगस्त मुनि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरी सतीदेवी श्री विष्णुको छलले शिवजीले पाई कैलाशतिर फिर्नुभयो। तहाँपछि के के भयो सो सब सुनाई बक्सनुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तहाँपछि एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री बिरणीसित कुरा गर्न लागे। हे प्रिय, हामीले अश्वमेध यज्ञ गर्न चिताएको धेरै काल भयो, अब अश्वमेध यज्ञ गरौँ, सामग्री तयार गर। त्यस यज्ञमा महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति सकल देवता श्री ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पालहरूलाई निमन्त्रणा गर्न पठाऊ। यदि आफ्ना स्वामी दक्ष प्रजापतिले भनेको सुनि बिरणीले सम्पूर्ण सामग्री तयार गरिन् र श्री महादेव र छोरी सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु प्रभृति सकल देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग र अप्सरा दक्ष देशपा दश दिक्पाललाई निमन्त्रणा पठाइन्। दक्ष प्रजापतिका सब छोरी ज्वाइँ देवताहरू नाग नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा होम्न भनी मणिमाणिक्य र नाना द्रव्यले आउन थाले। दक्ष प्रजापतिले ती सबैलाई शिष्टाचार गरी आफ्ना घरमा बसाए। सुदिनमा अश्वमेध यज्ञ आरम्भ भयो। कस्तो यज्ञ भने त्यो जस्तै नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच पारमर्थगणले सँग भई शिवजी जस्तो शोभायमान देखिनुहुन्छ त्यस्तै 33 कोटी छोरी 33 कोटी जुवाई ब्रह्मा विष्णु प्रभृति देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा आई मणिमाणिक्य रत्न नाना वस्त्र अलङ्कार पहिरी नाच गीत वाद्य गरी मङ्गलका निमित्तको पूर्ण कलशले सहित यज्ञ गर्दा अत्यन्त शोभायमान देखि। यस्ता तरहले आनन्दपूर्वक यज्ञ गरिरहेका बेलामा नारद ऋषिले कोही आएको आएन भनी यज्ञदेखि उठी यताउति हेरी हिँड्न लागे। तहाँ तिनले दक्ष प्रजापतिका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रभृति 33 कोटी देवता ऋषि यक्ष गन्धर्व दैत्य नाग अप्सरा सबैलाई देखे, तर महादेव र सतीदेवीलाई देखेनन्। ती बिना महादेवले दक्ष प्रजापतिका यज्ञ कसो गरी पूर्ण होला, निम्ता गर्न बिर्से के हेतुको के हो विचार गरी हेरौँ भनी तत्काल वहाँदेखि अन्तर ध्यान भई कैलाश पर्वतमा गए। त्यसबेला महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी दुईजना जुवा खेलौँ आऊ भन्नुभयो र सतीदेवीले हवस् भनी पासा लगाई पासा ल्याई दुईजना जुवा खेल्न लाग्नुभयो। खेल्दा खेल्दा सतीदेवीले जिती महादेवलाई गिज्याउन लाग्नुभयो र शिवजीले रिसाई झोली थाप्नुभयो। सतीदेवीले त्यो पनि जित्नुहुँदा महादेवले फेरि त्रिशूल डमरू थाप्नुभयो, त्यो पनि सतीदेवीले नै जित्नुभयो। तब महादेवले नागहरू गहना थाप्नुभयो, त्यो पनि सतीदेवीले जित्नुभयो। तब त्यस बेलामा दक्ष प्रजापति निम्तामा जान देवताहरू विमान चढी आमोद गर्दै गइरहेका थिए। तिनीहरूलाई सतीदेवीले देखे महादेवसँग सोध्नुभयो, हे प्रभु, ती जानेहरू के हुन्? आज्ञा गर्नुहोस् भन्दा तिमीलाई के धन्दा पर्यो? आफ्नो चाहिँदो भन्दा धन्दा गर भनी महादेवले आज्ञा गर्नुभयो। सतीदेवी मनमा चिन्ता गरी चुप्प लाग्नुभयो। महादेवले हाँसी फेरि मुकुट थाप्नुभयो, त्यो पनि सतीदेवीले नै जिती। हे प्रभु, तपाईँको सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ थाप्नुहोस् भन्नुभयो। महादेवले अब मेरो अङ्ग थाप्छु। दक्ष यज्ञमा जान लागेका देवताहरूलाई देवता देखाई सतीदेवी यज्ञमा हवन कुण्डमा हाम फालेर दाह संस्कार थाप्नु भनी आज्ञा गर्नुभयो र सतीदेवीले भन्नुभयो, हे प्रभु, तपाईँको अङ्ग त अघि पनि पछि पनि मेरै हो। मैले हारे भने हजुरको अङ्गको सट्टामा कुन कुरा चढाउँला? यो सबै ब्रह्माण्ड संसारमा हजुरको शरीरको सट्टा दिन माफिकको अर्को वस्तु केही छैन। फेरि हजुरको अङ्ग जुवा खेली मैले जिती मेरो गराउनु पर्दैन। जुन दिन मेरो बाबा महतारीले हजुरको हातमा तिलकुश समेत राखी कन्यादान दिएथे, उसै दिनदेखि हजुरको अङ्ग मेरो, मेरो अङ्ग हजुरको भइसक्यो। हजुरको म मेरो हजुरको, यसमा केही फरक छैन। हजुरको अङ्ग थाप्नु पर्दैन भनी बिन्ती गर्दा महादेवले अति खुसी भई धन्य धन्य तिमी भनी जुवा खेलिसकी दुवैजना मिठा मिठा कुरा गरे सुखसित कैलाशमा रहनुभयो। त्यसै बखतमा नारद ऋषि पुगे। श्री महादेव सतीदेवी दुवैका चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी खडा भइरहे। श्री महादेव कस्ता भने जटाको मुकुट गराई, बाघको छालाको पटुका बाँधी, हात्तीको छाला ओढी, शरीरमा भस्मलेपन गरी, ठाउँ ठाउँमा सर्पको गहना लगाई, नर मुण्डमाला गलामा लगाई, सतीदेवीलाई काखमा लिई कोटी सूर्यको जस्तो तेज जाज्वल्यमान भई नन्दी भृङ्गी भूत प्रेत डाकिनी बोक्सीद्वारमा राखी विराजमान भइरहेका यस्ता महादेवकन नारदले देखे मनमा अति हर्ष भई बारम्बार चरणमा दण्डवत गर्दा भए। यस्ता तरहले नारद ऋषिले भक्ति गरेको देखि महादेवले मनमा आनन्द गरी खुसीले गदगद भई हाँसिकन आज्ञा गर्नुभयो, हे मुने, तिमीदेखि मेरो मन अति प्रसन्न भयो। वर माग भनी श्री महादेवले आज्ञा गर्नुभयो। आज्ञा भएको सुनि नारदले केही भन्न नसकी खडा भइरहे र फेरि श्री महादेवले के कारणले यहाँ आयो भन्नुभयो। तब नारदले बिन्ती गरे, हे प्रभु, अरू थोक वर म के मागौँ, सदाकाल हजुरको ध्यानमा मेरो चित्त लागोस्। हे परब्रह्म, म यहाँ आएको कारण बिन्ती गर्दछु, सुन्नुहोस्। दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा स्वर्ग मर्त्य पाताल तिनै भुवनका स्त्री पुरुष सहित देवता ऋषि नाग अष्टवसु दश दिक्पाल ब्रह्मा विष्णु सहित सबै स्त्री पुरुष यज्ञमा आएका छन्। मैले त्यो यज्ञशालामा दक्ष प्रदक्षिणा गरी हेर्दा जगतका पिता माता तपाईँ दुवैजनालाई देखिन। अरू देवताहरू सबैले आफ्ना अङ्गसँग बसी खाई पी खुसीले रहेका छन्। यज्ञमा का मुख्यकर्ता तपाईँलाई किन डाकेनन् भनी मेरा मनमा विस्मय भई यदि कुरा बिन्ती गरौँ भनी म आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ मैले केही बुझ्न सकिनँ। नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले आफ्नो अति अपमान ठानी त्रैलोक्यनाथ श्री महारुद्रसित, हे प्रभु, हे जगदीश्वर, मेरो बाबा दक्ष प्रजापतिले नारायणले प्रभृति 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा फेरि मेरी बहिनीहरू 10 दिक्पाल सबैलाई डाक्दा हामी दुवैलाई किन डाकेनन् भनी बिन्ती गरी अति विलाप गरी आँखाबाट आँसु चुहाई दुःख मान्नुभयो। यस्ता तरहसँग सतीदेवीले विलाप गर्दा महादेवले भन्नुहुन्छ, भो भो हे प्रभु, हे प्रिय, दुःख कति नमान, किनभने तिमी नरुचाएकी छोरी म मन नपरेको ज्वाइँ डाकेनन् त जान देऊ। यस कुरामा तिमीले अपमान मान्नु पर्दैन, तिम्रो म छँदैछु। त्यसको यज्ञमा गई के पाउनु छ र भनी बुझाउनु भयो। तैपनि नमानी, हे स्वामी, त्यो आज्ञा त्यसो भए आज्ञा भए म एकपटक नारदका सँग गई यज्ञशाला हेरेर मात्र फर्की आउँछु भनी बहुतै ढिपी गरी महादेवका पाउमा पर्नुभयो। महादेवले भन्न लाग्नुभयो, हे प्रिय, त्यस्तो हठ नगर, किनभने तिमी विशेष आफ्नो मानमा रहेकी, वहाँ गएपछि अपमान होला, जाने काम नगर भनी बुझाउँदा पनि सतीदेवीले नमानी। कैलाशबाट नारदसँग आई दक्ष प्रजापतिले यज्ञ गरेका ठाउँमा पुगी आफ्ना पिता दक्ष प्रजापति र माता बिरणीलाई ढोक दिई बहुतै चित्त दुखाई आँखादेखि आँसु खसाली भन्नुभयो, हे पिता, हे माता, तपाईँको यत्रो यज्ञमा मलाई किन खबर दिनु भएन? के म तपाईँकी छोरी होइन? मैले के बिराएँ? मेरा स्वामीले के विराम गर्नुभयो? विष्णु प्रभृति 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पाल स्त्री पुरुषहरू सबैलाई डाकी हामी दुवैजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञका कर्ता महादेव नभई तपाईँको यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने पनि महादेव नै होई बक्सिन्छ, देवताका नायक पनि उही होई बक्सिन्छ, फेरि सृष्टि स्थिति संहार गर्ने पनि उही होई बक्सिन्छ। हे पिता, महादेव नभई यज्ञ गरेको धर्म हुँदैन। यज्ञकर्ता नभएको अशुद्ध यज्ञ किन गर्नुहुन्छ? यसले तपाईँको जय हुने छैन। श्री महारुद्रकन डाक्न पठाउनुहोस्, उहाँपछि तपाईँको यज्ञ पूर्ण होला, फल मिल्ला। हे पिता, शङ्करकन अशङ्कर गरी तपाईँले गर्नुभएको यज्ञ शङ्कर नभइकन कसरी पूर्ण होला? यो ब्रह्माण्डमा दुई शङ्कर भए कि सो आज्ञा गर्नुहोस्। यस्तो सतीदेवीले भनेको वचन सुनि दक्ष प्रजापतिले भने, हे पुत्री स्त्री सतीदेवी, त दुःख नमान, बिन्ती किनभने तेरो पति भोला महादेव यो यज्ञमा राख्ने योग्य छैन। फेरि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य अप्सरा नाग सकल स्त्री पुरुष सहित अनेक तर रत्नमणि माणिक्यका गहना लगाई श्रीखण्ड लेपन गरी विचित्र वस्त्रलाई वेद पारायण गरी नाना मङ्गल यात्रा गरी गन्धर्वले गीत गाउने अप्सराले नाच्ने यस्ता ठाउँमा घिनलाग्दो महादेवलाई कसरी गरी डाकु? हे पुत्री, तेरो स्वामी के ढङ्गको छ र खरानी घसी बाघको छाला कम्मरमा बाँधी हात्तीको छाला ओढी विष भाङ धतुरो खाई राता राता आँखा गरी जसरी मन पर्यो उसै गरी नाची जटाको मुकुट बाँधी सर्पको गहना लगाई मुण्डमालालाई दाहिने हातले डमरू बजाई बायाँ हातले त्रिशूल समाई भूत प्रेत पिशाच अघि पछि राखी दिगम्बर मतवालो झैँ पाउ पनि जहाँ मन लाग्यो वहाँ राखी लाज पनि नमानी हिँड्छ। यहाँ अनेक देवकन्या गन्धर्वकन्या नागकन्या फेरि तेरा बहिनीहरू 33 कोटी देवताले युक्त भएको पवित्र ठाउँमा कसरी यस्तो दैत्यलाई देख्दैमा अशोभनीय घिनलाग्दो दिगम्बरलाई डाकु? हे पुत्री, तँलाई मात्र डाक्न पठाउँ भने त्यो समेत आउला भन्ने डरले तँलाई समेत नडाकेको हो। त दुःख नमान हे पुत्री, तैँले मेरो सेवा पनि गरेकी थिइस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तै हुनाले नडाकेको हो। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञका भोक्ता फल दिने पनि उनै हुन् भनिस्। त्यसो होइन, त्यो त बौला मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुखी ब्रह्मा हुन्, स्थिति संहार गर्ने नारायण हुन्। यस्तो महादेव कहाँको देवता हो? त्यसलाई नडाकेर यज्ञ कसरी अशुद्ध होला? तेरो स्वामी महादेवलाई कस्तै भए पनि म डाक्ने छैन। त्यसले मेरा यज्ञमा के वर देला? 33 कोटी देवता ब्रह्मा विष्णु जस्ता आएका छन् भने मेरो यज्ञ कसरी निष्फल होला? यस्ता प्रकार दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वरलाई क्षुद्र वचन गरेको सुनि सतीदेवीले सहन नसकी लाल आँखा गरी सर्पको झैँ सुस्केरा हाली दारा किटी रिसले उठी भूमिमा लात्तीले हानी यज्ञमा हेरी आफ्ना छातीमा मुड्कीले हानी शिव शिव भनी श्री महादेवको नाउँ उच्चारण गरी यज्ञकुण्डमा फाल हाली प्राण छोड्नुभयो र हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा वास लिनुभयो। इति स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी देवी यज्ञाग्नि प्रवेश नाम सतीदेवी यज्ञाग्नि प्रवेश नाम श्री स्वस्थानी परमेश्वरी व्रतकथायां षष्ठमोऽध्यायः।
उपनयतु मङ्गलं वः सकल जगत मङ्गलालय श्रीमान् दिनकर किरण निबोधितां नवनलिनदलायते क्षण कृष्णे काले वर्षतु पर्जन्यं पृथिवी शस्यशालिनी देशोऽयंसो ब्रहिता ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु शरदं सदं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्रोचितो द्वारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुक्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मा सदा या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पात सरस्वती भगवती निशेषजाड्यापहां। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृतिस्वभावात् करोमि यद्य सकलं परस्मै नारायणायेति समर्पयामि। जय बोलो स्वस्थानी माताको जय।